उज्यालोको 7 बजे 7 खबरमा तपाईलाई स्वागत छ। ललिता निवास प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सोधपुछ समेत नगरी मुद्दाको फाइल सरकारी वकिलकहाँ बुझाउने तयारी गरेको छ। सत्ता गठबन्धनमा रहेका नेपाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष भट्टराईसँग सोधपुछ समेत नगरी सीआईबीले मुद्दाको फाइल बुझाउने तयारी गरेको हो। गएको आर्थिक वर्ष 2079-80 को औसत वार्षिक मूल्यवृद्धि 7.74% रहेको देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार गएको आर्थिक वर्षका लागि राखिएको मुद्रास्फीतिको वाञ्छित सीमा नाघेको देखिएको हो। आर्थिक वर्ष 2079-80 मा 12 खर्ब 20 अर्ब 56 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार अघिल्लो वर्षको तुलनामा रेमिट्यान्स 21.2%ले बढेको हो। जहाज चार्टर गरेर नेपाल भ्रमणमा आएका बङ्गलादेशी पर्यटकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको छ। विमान बङ्गलादेश एयरलाइन्सबाट आज शुक्रबार दिउँसो काठमाडौँ ओर्लिएका 145 जना पर्यटकलाई नेपाल पर्यटन बोर्डको नेतृत्वमा स्वागत गरिएको हो। फेसबुक आइडी ह्याक गरेर 14,58,000 रुपियाँ ठगी गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 5 जनालाई पक्राउ गरेको छ। कार्यालयले विभिन्न व्यक्तिको 30वटा फेसबुक आइडी ह्याक गरेर उनीहरूका नजिकका व्यक्तिसँग पैसा उठाएर ठगी गर्ने काममा संलग्न 5 जनालाई पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिका क्षेत्रका 107 ठाउँ बाढीको उच्च डुबानमा रहेको पाइएको छ। महानगरपालिकाले प्रारम्भिक रूपमा विभिन्न वडाहरूको डुबानग्रस्त क्षेत्रको लगत तयार गर्दै 107 ठाउँको पहिचान गरेको हो। र भारतको उत्तर पूर्वी राज्य मणिपुरमा शुक्रबार बन्दुकधारीहरूले कुकी समुदायका 3 जना सदस्यको हत्या गरेको प्रहरीले जनाएको छ। मणिपुरको राजधानी सहर इम्फालबाट झन्डै 33 किलोमिटर उत्तर पूर्वमा रहेको उखरुल जिल्लाको थोवाड कुकी गाउँमा दिउँसो 3 जना पुरुषलाई गोली हानी हत्या गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्।